To my YouTube channel. In previous video we had learned mean 2 marks question, that means this continuous series, and in this video we will learn discrete series of mean, which may ask in 4 marks in 7, 8, 9 and 10 all class. So please listen carefully. Let's begin. Discrete series को एउटा फर्मुला छ, एउटा मात्रै फर्मुला छ। के छ भन्दाखेरि summation f x by n। यो हाम्रो डिस्क्रिट सिरिजको एउटा फर्मुला हो। ल हेर्नुहोस्, अब क्वेसन कसरी सोध्छ भन्दाखेरि find the mean from the following data अथवा find the arithmetic mean from the following data भनेर सोध्छ। हेर्नुहोस् यहाँ, find the mean from the following data. यसमा दुईटा टाइपको क्वेसन छ, एउटा छ find the mean of the following data भनेर डाइरेक्ट सोध्छ, अनि अर्को find the value of P A यस्तै खालको एउटा क्वेसन सोध्छ। ल हेर्नुहोस् यहाँ, यो टाइप 1 क्वेसन हो, 4 मार्क्समा सोध्न सक्ने क्वेसन हो। एकतिर दिएको हुन्छ एक्स, अर्कोतिर दिएको हुन्छ एफ। एक्स भनेको मार्क्स, एफ भनेको फ्रिक्वेन्सी। एक्समा हेर्नुहोस् ल, हेर्नु 10, 20, 30, 40 र मानौँ 50 छ अरे। यस्तो क्वेसन छ भने अब यहाँनिर फ्रिक्वेन्सी कति दिएको छ, 1, 2, 3, 4, 5 यसरी दिएको छ भने अब हामीले यो क्वेसन कसरी गर्न सक्छौँ भन्दाखेरि हेर्नुहोस् यहाँ यसरी क्वेसन सोध्छ, find the mean from the following data भनेर सोध्छ, अनि यो एउटा टेबल दिएको हुन्छ। अब यस्तो क्वेसनमा हामीले के गर्ने भन्दाखेरि नि सुरुमा हामीले टेबल बनाउँछौँ। के को भन्दाखेरि यहाँ के छ, एक्स र एफ छ भने हामीले यहाँ के को टेबल बनाउँछौँ भन्दाखेरि एक्स र एफ को, सुनिजाने एक्स र एफ को टेबल बनाउँछौँ सुरुमा। ल हेर्नुहोस् टेबल बनाऊ। ल हेर्नुहोस् एक्स इन्टु एफ भनेको एफएक्स भयो। अब हेर्नुहोस् एक्समा के को भ्यालु लेखिन्छ भन्दाखेरि यहाँ एक्सको जे भ्यालु छ नि त्यही भ्यालु सरर सारिन्छ। ल हेर्नुहोस् 10, 20, 30, 40 र 50। अब एफमा के को भ्यालु छ भन्दाखेरि 1, 2, 3, 4, 5 छ, त्यही भ्यालु सरर लेख्ने। ल 1, 2, 3, 4 र 5 भयो। अब के गर्ने भन्दाखेरि हामीले अहिले भर्खर यहाँ के गर्यो भन्दाखेरि एक्स इन्टु एफ भनेको यहाँ हामीले के गर्यो भन्दाखेरि मल्टिप्लाई गर्यो। एक्स इन्टु एफले हामीले के लेख्यो यहाँनिर एफएक्स लेख्यौँ। अब हेर्नुहोस् यहाँ हामीले त्यसो भए यो सबैलाई के गर्नुपर्ने रहेछ भन्दाखेरि मल्टिप्लाई गर्नुपर्ने रहेछ। अब हेर्नुहोस् यहाँ 10 1 जा 10, 20 2 जा 40, 33 जा 90, 44 जा 160, 55 जा 250 हो। यसरी हामीले के गर्नु पर्ने रहेछ भन्दाखेरि मल्टिप्लाई गर्ने रहेछ, गर्नुपर्ने रहेछ। अब हेर्नुहोस् यहाँनिर सुरुमा हामीले एक्सको भ्यालु लेख्यौँ, त्यसपछि हामीले एफको भ्यालु लेख्यौँ, अनि हामीले के गर्यौँ भन्दाखेरि दुईटैलाई मल्टिप्लाई गरेर एफएक्समा लेख्यौँ। अब हेर्नुहोस् यहाँनिर हामीलाई हेर्नुहोस् यो एफएक्स भनेको यहाँनिर हामीले के चाहिएको छ भन्दाखेरि समेसन एफएक्स चाहिएको छ अनि एउटा एन चाहिएको छ हो, एक्स बार फाइन्ड गर्नको लागि, that means mean find गर्नको लागि हामीले समेसन एफएक्स र एन चाहिएको छ। अब हेर्नुहोस् यहाँनिर समेसन एफएक्स कहाँबाट आउँछ भन्दाखेरि यहाँबाट आउँछ। समेसन एफएक्स इक्वल्स टु अब के गर्ने भन्दाखेरि यो सबैलाई जोडिदिने र यहाँ लेखिदिने। ल जोड्नुहोस् कति हुन्छ, 250, 160, 90, 40, त्यसपछि 10, यो जोडेर यहाँ लेखिदिनुहोस्। अनि त्यसपछि एन यतापट्टिको हो एन, एन 2 3 3 3 6, 6 4 10, 10 5 15। ल हेर्नु, अब हेर्नुहोस् यहाँनिर समेसन यो एफएक्सलाई जोडेर हेर्नुहोस् त कति आउँछ, सायद 550 आउँछ होला। हेर्नुहोस् त यहाँनिर सबैलाई जोड्नुहोस् भयो। अब यतिसम्म आइसकेपछि अब टेबल क्लोज गरिदिनुहोस्, यसरी टेबल क्लोज गरिदिनुहोस्। ल हेर्नुहोस् अब हाम्रो एउटा फर्मुला छ, के फर्मुला छ भन्दाखेरि X bar equals to summation fx by n। ल हेर्नुहोस्, we have x bar equals to summation fx by n equals to summation fx को भ्यालु यही हो। यहाँ हेर्नुहोस्, यहाँनिर 550 by n को भ्यालु कति छ भन्दाखेरि 15 इक्वल्स टु, अब हेर्नुहोस् यहाँनिर कति आउँछ डिभाइड गरेर हेर्नुहोस् र जति आउँछ त्यसै एन्सर हो। डिभाइड गरेर हेर्नु अनि जति एन्सर आउँछ त्यही हो। लास्टमा यही लेख्नुपर्छ, therefore the arithmetic mean equals to answer लेखिदिनुहोस्। हो, यसरी हामीले 4 मार्क्सको क्वेसन सजिलैसँग गर्न सक्छौँ। टाइप 1 को 4 मार्क्सको क्वेसनहरू यसरी सोध्छ, यति सोधिन्छ र हामीले यो सबै गरेर गर्नुपर्छ। यो हामीलाई डिस्क्रिट सिरिजमा हामीले यसरी गर्नुपर्छ 4 मार्क्सको क्वेसनहरू। अब हेर्नुहोस् यहाँनिर, यसैमा टाइप 1 को क्वेसन यसरी सोध्छ भने टाइप 2 को क्वेसनहरू हेर्नुहोस् अब कसरी सोध्छ भनेर। ल हेर्नुहोस् क्वेसन कसरी सोध्छ, टाइप 2 मा क्वेसन कसरी सोध्छ भन्दाखेरि if the mean of the following data is 5, find the value of A। ल हेर्नुहोस् यहाँ, यसरी क्वेसन सोध्छ। अब हेर्नुहोस् यहाँ एउटा टेबल दिएको हुन्छ, यसरी टेबल दिएको हुन्छ, एक्स एफ सेम दिएको हुन्छ। अब हेर्नुहोस् यहाँनिर सेम 10 20 30 40 र मानौँ 50 दिएको छ अरे, 50 दिएको छ अरे। यहाँको भ्यालु दियो। त्यसपछि अब हामीले के गर्ने भन्दाखेरि यहाँनिर एफको भ्यालु पनि दिएकै हुन्छ, 1 2 त्यसपछि ए 2 र 3, यसरी क्वेसन दियो अरे। ल यहाँ के सोधेको छ भन्दाखेरि find the value of A. अब हेर्नुहोस् यहाँ हामीले अघि जस्तो टेबल बनाएको थियो त्यसरी नै टेबल बनाउनु पर्छ। अब हेर्नुहोस् यहाँ एक्स अनि एफको अनि अर्को के अरे एक्स इन्टु एफ एफएक्सको टेबल यसरी बनाउनु पर्यो। हेर्नुहोस् यहाँ एक्सको भ्यालु कति दिएको छ त्यो सरल लेखिदिनु पर्यो एक्सको ठाउँमा 10 20 30 40 र 50 दिएको छ। एफको भ्यालु दिएको छ त्यो पनि एफको ठाउँमा लेखिदिनु पर्यो 1 2 ए 2 र 3। अब हेर्नुहोस् यहाँ एफएक्स भनेको मैले अघिको भिडियोमा पनि भनेको थिएँ, अघिको उसमा पनि भनेको थिएँ। के भनेको थिएँ भन्दाखेरि यो दुइटालाई हामीले के गर्नुपर्छ भन्दाखेरि मल्टिप्लाई गर्नुपर्छ। हेर्नु 10 1 जा 10, 20 2 जा 40, 30 into A 30 A, 40 into 2 80, 50 into 3 150। ल हेर्नुहोस् यहाँनिर यस्तो क्वेसन सुरुमा हामीले मल्टिप्लाई गर्यौँ। अब के गर्ने भन्दाखेरि एउटा यो ए वाला क्वेसनलाई सुरुमा प्लस 30 ए लेखिदिनुहोस्, ए जतिको भ्यालु दिएको छ त्यो प्लस 30 ए, अनि अरू बाँकी रहेकोलाई सबैलाई जोडिदिएर यहाँ लेख्नुहोस्। यो के को भ्यालु रे, मैले अघि पनि भनेको थिएँ summation FX equals to 150 plus 80 plus 40 plus 10 कति हुन्छ त्यो यहाँनिर जोडेर यहाँ लेखिदिनु होला। अब त्यसै गरी एफको भ्यालु कसरी निकाल्ने भन्दाखेरि यो ए प्लस ए जस्तो छ त्यस्तै सारिदिनुहोस्, अनि बाँकी रहेको जुन छ नि हो त्यसलाई चाहिँ जोडेर लेख्नु। 3 2 5 6 7 8 हो, यहाँ 8 प्लस ए, यो के को भ्यालु रे, एनको भ्यालु। अब यो जोडी हेर्नुहोस् त, 150 प्लस 80 40 र 10 भनेको 50, यो 50 भयो, 200 280 हुन्छ र 280। यहाँसम्म तपाईँहरूले गर्न सक्नुहुन्छ। मतलब मैले के भन्न खोजेको भने यो प्लस ए वाला छ, यो ए वाला चाहिँ भिन्दै लेखिदिनुहोस्, अनि बाँकी रहेको जति छ नि त्यो सबैलाई के गर्नु भन्दाखेरि जोडिदिनुहोस्। यहाँ पनि यहाँमा पनि त्यस्तै गर्नुहोस्, नम्बर नम्बरलाई जोडिदिनुहोस् र यो ए छ नि, यो प्लस ए जस्तो छ त्यस्तै सारिदिनुहोस्। यहाँसम्म बुझिन्छ होला। अब हेर्नुहोस्, यहाँ हामीलाई के थाहा छ भन्दाखेरि डिस्क्रिट सिरिजको फर्मुला के हो? Formula X bar equals to summation FX by N। ल हेर्नुहोस्, अस्तिको भिडियोमा पनि मैले भनेको थिएँ, के भन्दै भनेको थिएँ भने यो इच पछि जुन नम्बर दिएको छ त्यो के हो भन्दाखेरि एक्स बार हो। किनकि यहाँ भनेको छ mean of the following data, यो डाटाको मिन चाहिँ कति हो भन्दाखेरि 5 हो भनेर भनेको छ। अब हेर्नुहोस्, यहाँनिर यहाँ लेखिदिनुहोस्। अब एक्स बार भनेको कति आएको छ भन्दाखेरि 5 equals to summation FX value कति छ भन्दाखेरि 280 plus 30 A by Enco value कति छ भन्दाखेरि 8 प्लस ए। यहाँसम्म बुझिन्छ होला। अब हेर्नु चाहिँ हामीले गर्दाखेरि अस्ति पनि मैले एउटा भिडियोमा भनेको थिएँ, क्रस मल्टिप्लाई इक्वल्स टु आउने बित्तिकै के भनेको थिएँ भन्दाखेरि क्रस मल्टिप्लाई हुन्छ। गर्नुहोस्, 5 bracket 8 plus A equals to 280 plus 30 A भयो। अब हेर्नुहोस्, यहाँनिर 5 8 जा 40 plus 5 A equals to 280 plus 30 A। यहाँसम्म बुझिन्छ। अब हेर्नुहोस्, अब हामीले के गर्ने भन्दाखेरि ए ए भएकोलाई एकतिर राखिदिनुहोस्, नम्बर नम्बरलाई के गर्नुहोस् भन्दाखेरि एकतिर राखिदिनुहोस्। अर 40 प्लस 280 यता आउँदाखेरि के हुन्छ भन्दाखेरि minus 280 equals to 30 A minus 5 A। ल हेर्नुहोस्, यहाँनिर 40 माइनस 280 कति हुन्छ भन्दाखेरि 240। प्लसमा हुन्छ कि माइनसमा हुन्छ? यहाँ 280को साइन के छ भन्दाखेरि माइनसमा छ, 40को साइन के छ भन्दाखेरि प्लसमा छ। त्यसरी हामीले कुन साइन लिनुपर्ने रहेछ भन्दाखेरि 280को sign। Minus 240 equals to कति हुन्छ भन्दाखेरि 25 ए। यहाँसम्म बुझिन्छ। अब हेर्नुहोस्, यहाँनिर अर यहाँ मल्टिप्लाईमा छ, अरूतिर जाँदाखेरि के हुन्छ? Divide, minus 240 divide by 25 equals to A। अब यहाँ हेर्नुहोस्, यहाँनिर 240 divide by 25 गर्नुहोस् त कति आउँछ? अर यो डिभाइड बाई गर्नुहोस् र यहाँ माइनस समथिङ आउँछ इक्वल्स टु ए। एउटा कुरा के हुन्छ भन्दाखेरि मिनको भ्यालु, ए को भ्यालु यहाँ हेर्नुहोस्, यहाँ केमा आयो भन्दाखेरि माइनसमा आयो। तर यो ए को भ्यालु मिनमा कहिले पनि माइनसमा आउँदैन। त्यही कारणले गर्दा लास्टमा के गरिदिनु भन्दाखेरि ए को भ्यालु यो माइनस साइन हटाइदिनुहोस् र जस्तो छ त्यही नै केमा लेखिदिनु भन्दाखेरि पोजिटिभमा लेखिदिनु होला। Thank you for watching my video. For more video, please subscribe my channel. Thank you.